लामो राजनीतिक रस्साकसीपछि नेपाल प्रहरीको 25औं महानिरीक्षक बनेका प्रकाश अर्याल सहित 14 एआइजी र 8 डिआइजीले एकसाथ अवकाश पाएसँगै सर्वेन्द्र खनालले नेपाल प्रहरीको नेतृत्व सम्हाल्ने मौका पाएका छन्। अर्का काबिल अधिकृत रमेश खरेल र पुष्कर कार्कीलाई पछि पारेर 72,000 सदस्यीय फौजको नेतृत्व सम्हाल्ने अवसर पाएका खनालका लागि 23 महिने कार्यकाल त्यति सहज भने छैन। 2046 साल यताका अधिकांश आइजिपीले भ्रष्टाचारको मुद्दा खेपेको खनाल आफैले देखेका छन्। सङ्गठनको त्यो छवि सुधार गर्न सक्छन् कि सक्दैनन्, उनको पहिलो परीक्षा यसैमा हुनेछ। अपराध र अनियमितता विरुद्ध कठोर प्रस्तुतिका कारण चर्चित खनालले त्यो छवि कायम राख्न सक्नुपर्ने अर्को चुनौती हो। त्यसका निम्ति उनले राजनीतिको आडमा मौलाएको अपराधको सञ्जाल तोड्न सिङ्गो सङ्गठनलाई क्रियाशील बनाउन सक्नुपर्नेछ।
नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन साङ्गठनिक सुदृढीकरण र कर्मचारीहरूको वृत्ति विकासलाई जोड दिनु आजको आवश्यकता हो। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ उल्लेख गर्न चाहन्छु।
सीमा नाकादेखि औद्योगिक सुरक्षासम्मको जिम्मेवारी पाएको सशस्त्र बलका विगतका 8 आइजिपी मध्ये 5 जना भ्रष्टाचार मुद्दा धाइरहेका छन्। आफ्नो मूल दायित्व पुरा गर्न नसकेको तर अर्कै निकायमा काम लिन मरिहत्ते गरेको आरोप खेपिरहेका बेला 37,000 जनशक्ति रहेको सशस्त्रको 4 वर्ष नेतृत्व गर्ने अवसर शैलेन्द्र खनाललाई मिलेको छ। यस अर्धसैन्य बलको औचित्य नै प्रमाणित गर्नुपर्ने दायित्व उनीमाथि छ।
सहरी विद्रोह, पृथकतावादी कार्य, आतङ्ककारी कार्य, धार्मिक तथा साम्प्रदायिक सहिष्णुतालाई खलल पार्ने दङ्गाहरू हुन नदिन र शान्ति सुरक्षा र अमन चयन बहाली गराउन नेपाल सरकारको प्रचलित ऐन नियमको परिधिभित्र रहेर आवश्यक नीति तथा योजनाहरू तयार गरी परिचालन गर्ने प्रतिबद्धता श्रीमानमा जाहेर गर्दछु।
कमान्डर नै नेताको यसम्यान बन्ने विगतकै प्रवृत्ति दोहोरिएमा सङ्गठनभित्र गुटको अन्त्य गरी शान्ति सुरक्षा कायम राख्नु दुवै सङ्गठन प्रमुखका लागि फलामको चिउरा बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र मनिष पौडेलका साथमा रमेश धमला, काठमाडौँ।